को एउटा रेफ्री संयोजकको रूपमा मलाई नेपाल भलिबल सङ्घले जुन जिम्मेवारी प्रदान गरेको छ, यसप्रति सिङ्गो भलिबल सङ्घ र श्रद्धेय अध्यक्षज्यूप्रति मेरो उच्च सम्मानसहित हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो प्रतियोगिता काठमाडौँभन्दा बाहिर यो मोफसल एउटा पोखरामा जुन ध्येयका साथ विभिन्न एउटा जटिलताका साथमा नेपाल भलिबल सङ्घले यो पोखरा सहरलाई एउटा यो प्रतियोगिता आयोजना गर्नको निम्ति चयन गर्नुभएको छ। यसप्रति यो पोखरावासीको हैसियतले, एउटा गण्डकी प्रदेशको एउटा यो वासीको हैसियतले पनि सिङ्गो भलिबल सङ्घप्रति हार्दिक आभार व्यक्त गर्दै जुन जिम्मेवारी प्रदान गरेको छ यसप्रति एउटा निष्पक्ष रूपमा र अत्यन्तै जुझारुका साथ हामी जिल्ला भलिबल सङ्घ, प्रदेश भलिबल सङ्घ, सिङ्गो टाइगर ग्रुपका सम्पूर्ण पदाधिकारी एवं भलिबल प्रेमी सम्पूर्ण पोखरावासी हामी यो प्रतियोगितालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नुपर्छ भन्ने हेतुले हामी लागिरहेका छौँ। तसर्थ यो प्रतियोगिता नेपाल भलिबल सङ्घको मात्रै प्रतियोगिता होइन, यो सिङ्गो भलिबल कर्मी तपाईँ हामी सबैको एउटा आफ्नो प्रतियोगिता हो। यसलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नुपर्छ भन्ने मान्यताले यहाँहरूको पनि पूर्ण सहयोग, साथ र सपोर्ट र सद्भाव रहनेछ भन्ने अपेक्षासहित यो 9औँ एनबिए कप यो लिगको खेल तालिका र यसको रुल एन्ड रेगुलेसनको बारेमा म संक्षिप्तमा यहाँहरू समक्ष कुराहरू राख्ने अनुमति चाहन्छु। यो लिगमा 8वटा पुरुषतर्फ 8वटा लिगहरू छन्। प्रत्येकले प्रत्येक टिमसँग राउन्ड रोबिनको आधारमा हामीले खेलहरू खेलाउनेछौँ र प्रत्येक दिन हामीसँग 8वटा वर्किङ डेज छ। 8 दिनमा हामीले यो खेल समाप्त गर्नुपर्नेछ र प्रत्येक दिन पुरुषतर्फ हामीले 4वटा खेलहरू सम्पन्न गर्नेछौँ भने महिलातर्फ हाम्रो 6वटा टिमहरूको सहभागिता रहेको छ र टोटलमा हामीले 15वटा लिगहरू सम्पन्न गर्नुपर्नेछ र 15वटा लिगलाई हामीले एक दिन हामीले 3वटा म्याचहरू, किनभने 8 दिन छन्, 7 दिनमा हामीले 14वटा लिग गर्दाखेरि हामीले नभ्याउन सक्छौँ। तसर्थ एक दिनमा हामीले 3टा लिग गरेर एक दिनमा हामीले शनिबारको दिन 7वटा पुरुषतर्फ 4वटा र महिलातर्फ 3वटा लिगहरू हामी सम्पन्न गर्ने हामीसँग बाध्यता छ। यो बर्खाको समय पनि छ, पानी आउन सक्छ, यहाँहरूको बसाइ अलिकति टाढा पनि होला। तसर्थ यो बर्खाको समय अलिकति यो यातायातमा आवाज जातमा पनि असुविधा पर्न सक्छ। तसर्थ यो खेल तालिकालाई मैले यस समयको एउटा मध्यनजर गरेर यो खेल तालिकालाई मैले समय निर्धारण गरेको छु र भोलिको हकमा हाम्रो 3 बजे ओपनिङ सेसन रहेको छ। हाम्रो केन्द्रीय खेलकुद मन्त्रीज्यूको आगमन हुँदैछ। तसर्थ यो खेल तालिकालाई 8 बजे सुरुको खेललाई 8 बजे, 10 बजे, त्यसै गरी 12 बजे, 2 बजे, 4 बजे र 6 बजे 7वटा म्याचहरू हामीले, 6वटा म्याचहरू हामीले भ्याउनु पर्ने बाध्यता छ। तसर्थ भोलिको एक दिन मात्रै हामीले भोलिको पहिलो खेल, किनभने हामीसँग ओपनिङ सेसनलाई अलिकति बिचमा 3 बजेको म्याच 2 बजे गर्दाखेरि त्यो म्याच हामीले नभ्याउन सक्छ। तसर्थ भोलिको खेललाई मात्र, भोलिको दिनलाई मात्र हामीले 7:30 बजे यो खेललाई हामीले पहिलो खेललाई हामीले सञ्चालन गर्नेछौँ। एवं रीतिले 8 बजेको म्याच 7:30 बजे, 10 बजेको म्याच 9:30 बजे, 12 बजेको म्याच 11:30 बजे, 2 बजेको म्याच 1:30 बजे स्टार्ट गर्दाखेरि लगभग 3 बजेसम्म हामीले त्यो म्याच भ्याउन सक्यौँ भने हाम्रो ओपनिङ सेसनलाई निर्धारित समयमा हामीले रन गर्न सक्छौँ भन्ने हेतुले भोलिको दिनलाई मात्र यो जुन समय तालिका दिएको छ यसमा यहाँहरूले मनन गरेर यसलाई चाहिँ मध्यनजर गरेर सहयोग गरिदिनु हुन म यहाँहरू समक्ष हार्दिक निवेदन गर्दछु। र यो लिग राउन्ड रबिनको जुन rank third and fourth position जसले होल्ड गर्छ, यो लिगको अङ्क तालिकामा थर्ड र फोर्थ हुनेले they will have play off match to determine third and fourth position. यो लिगको थर्ड र फोर्थ ऱ्याङ्कमा आउनेले तेस्रो र चौथो स्थानको लागि फाइट गर्छ र यो राउन्ड रबिनको ऱ्याङ्क फर्स्ट र सेकेन्डले यो 9 PM कपको च्याम्पियनको लागि चाहिँ फाइट गर्छ, फाइनल खेल खेलाउनेछ, हामी फाइनल खेल खेलाउनेछौँ। त्यसैले पुरुषतर्फ 8वटा टिमको 28 लिग म्याचेस र 2टा final matches, rank third fourth, rank first and final गरेर 30 म्याच र महिलातर्फ टोटल लिग म्याचेस 15 म्याच र थर्ड र फोर्थ पोजिसनको लागि र फाइनलको लागि गरेर 17वटा म्याच गर्दाखेरि हामीले यो 8 दिन वर्किङ डेजमा हामीले 47 म्याचेसहरू We should complete, we have to complete. त्यसैले 47 47वटा म्याचहरू हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसैले यो खेललाई हामीले प्रत्येक दिन 6-6वटा र शनिबार हामीले 3वटा महिलाको गरेर 7वटा म्याचहरू हामी सम्पन्न गर्नेछौँ। र यसको प्रोटोकल 25 मिनटको प्रोटोकललाई हामीले एबिसीकै प्रोटोकललाई हामीले अङ्गीकार गर्नेछौँ। यो 25 प्रोटोकलमा तपाईँले 10 मिनट्स, नन अफिसियल 10 मिनट्सभित्र नै यहाँहरूले तपाईँलाई आवश्यक पर्ने वार्मअपहरू, स्ट्रेचिङहरू you must complete. हामीले तपाईँले वार्मअप गर्दै हुनुहुन्छ, हामीले वार्मअप गर्दैछ प्लेयर्सले, टिमले वार्मअप गर्दैछ भनेर we can not wait, किनभने हामीसँग समय अत्यन्तै छोटो छ। त्यसैले within 10 minute you must complete your warm-up session, चाहे बल खेल्नुहोस् चाहे स्ट्रेचिङ गर्नुहोस्। त्यस पछाडि after complete non official warm-up session we have to go for the official warm-up at the net. तपाईँलाई थाहा छँदैछ, प्रशिक्षकज्यूहरूलाई थाहा छँदैछ। तसर्थ 25 प्रोटोकललाई हामी अङ्गीकार गर्नेछौँ। त्यस पछाडि 12 प्लेयर्स छँदैछ र रेगुलेसनमा हामीले नेपाल भलिबल एसोसिएसनको रुल एन्ड रेगुलेसनमा तपाईँलाई गरेको इन्भिटेसन लेटरमा 3जना अफिसियल्सहरू पत्राचार गरेको रहेछ। Yes, one head coach, next assistant coach and team manager, 3जना गरेर टोटल 15जना। र हाम्रो यहाँ सरहरूसँग आदरणीय अध्यक्षज्यू लगायतका टिमसँग हामीले बस्यौँ, किनभने टिममा एउटा डक्टर, टिम थेरापिस्ट पनि, मेडिकल डक्टर पनि आवश्यक पर्छ, किनभने इमिडिएट त्यसमा चाहिँ इन्जर्ड हुनसक्छ, अकरिङ हुनसक्छ। त्यसैले त्यो फर्स्ट एडको लागि अथवा ट्रिटमेन्टको लागि टिम थेरापिस्ट, मेडिकल थेरापिस्टको आवश्यक पर्न सक्छ। त्यसैले यदि तपाईँहरूसँग टिम थेरापिस्ट हुनुहुन्छ भने please you can write his or her name in your score sheet. O2 फर्ममा तपाईँले भरेर दिनुहोला। तपाईँहरूलाई 15जनाको चाहिँ यो एग्रिगेसन कार्ड वितरण गरिएको छ। अब एकजना नभएको भन्ने सरको पनि अपेक्षा हो, त्यसलाई चाहिँ हामीले एकजनालाई चाहिँ अब दिने निर्णय भइसकेको छ। त्यसपछि टिम बेसमा टिम थेरापिस्ट सहित 4जना, तपाईँसँग थेरापिस्ट छ भने अल टुगेदर 4 अफिसियल्स, यदि छैन भने 3 officials you can stay there. र अर्को कुरो, टिम अफिसियल्सहरूलाई एउटा मेरो विनम्रताका साथ के अनुरोध छ भने यहाँहरूले युनिफर्मिटीले चाहिँ विशेष गरी यहाँहरूले अनुसरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किनभने त्यो टिम बेसमा को आएर बस्यो, को बसेछ अननोन हुनसक्छ। तसर्थ प्लिज अफिसियल्सहरूले युनिफर्मिटीलाई विशेष गरी ध्यान दिने होला। र अर्को कुरो, युनिफर्मिटीमा पनि तपाईँहरूले ट्र्याकमा अब कतिपय कुराहरू हुन्छन्, अब यो हाफ पेन्टमा पनि देखिराखेको हुन्छन् कहिलेकाहीँ होइन। त्यसले गर्दाखेरि प्लिज यसलाई चाहिँ अलिकति यो नेपालको एउटा ठुलो प्रतियोगिता मध्येको पनि एउटा प्रतिष्ठित प्रतियोगिता हो, यसलाई यहाँहरूले अत्यन्तै सुझबुझका साथ लिइदिनु हुनेछ भन्ने म रिक्वेस्ट गर्न चाहन्छु। र त्यस पछाडि we don't have video challenge system, हामीसँग भिडियो च्यालेन्ज सिस्टम छैन। त्यसैले रेफरिङ अथवा अफिसिएटिङ गर्ने क्रममा कतिपय कमी कमजोरीहरू हुन सक्छन्। यसलाई चाहिँ अलिकति आदरणीय प्रशिक्षकज्यूहरू, यसै गरी क्याप्टेनज्यूहरूले पनि अलिकति समझदारीपूर्ण एउटा डिसिप्लिनरी म्यानरमा यहाँले पनि रिक्वेस्ट गरिदिनु, अपिल गरिदिनु होला। हामीले यो प्रतियोगितालाई एकदमै निष्पक्ष ढङ्गले भव्य रूपमा सम्पन्न गर्नु निम्ति हाम्रो पक्षबाट, मेरो पक्षबाट म निर्देशित गर्नेछु, म लागि नै रहन्छु। यसै किसिमले नेपाल भलिबल सङ्घको एउटा निर्देशन अनुसार, सल्लाह अनुसार यो नेपालकै अलिकति राम्रा रेफ्रीहरूमध्येलाई पनि हामीले यसमा चाहिँ यो प्रतियोगितामा हामीले एउटा अफिसिएटिङ गर्ने मौका दिएका छौँ। त्यसैले यो अफिसिएटिङको पाटोलाई अत्यन्तै निष्पक्ष ढङ्गले यसको बागडोर सम्हालेर म अगाडि बढ्ने यहाँ समक्ष प्रतिज्ञा गर्दछु। र अर्को कुरो, हामीले अफिसियल बलमा यो एफआइबिबीबाट एप्रुभ भएको 200 अफिसियल बललाई नै यो प्रतियोगितामा हामीले युज गर्नेछौँ। र अर्को कुरो, अब यहाँहरूले यो टाइम जुन मैले मेन्सन गरेको छु टाइसिटमा, यो टाइसिटमा जुन 8 बजे छ भने please 1 hour before you must report on the court. 1 घन्टा अगाडि नै तपाईँहरूले रिपोर्ट गर्नु, किनभने 8 बजे म्याच छ, तपाईँहरू 8 बजे आइपुगिदिनु भयो भने हाम्रो सेड्युल सबै बिग्रिन सक्छ। त्यसैले 8 बजेको टाइम दिएको छ भने first referee must blow the whistle at sharp 8 o'clock. यो कुराहरूलाई तपाईँहरूले बुझिदिनु होला। यस 25 मिनट्स हाम्रो प्रोटोकल नै हुन्छ। यस 7:35मा त हामीले चाहिँ टच गर्नुपर्छ, तर तपाईँले चाहिँ जुन स्ट्रेचिङहरू छ बिफोर 7:35 तपाईँलाई आवश्यक पर्ने स्ट्रेचिङहरू तपाईँले गरिसक्नुपर्ने हुन्छ। तसर्थ यहाँहरूलाई मैले यो समयलाई विशेष गरी ध्यान दिनुहुनेछ भन्ने मैले आग्रह गर्न चाहन्छु। र अब रह्यो एकदमै इम्पोर्टेन्ट कुरा, किनभने मैले हाम्रो प्रशिक्षकज्यू साथीहरूसँग पनि मैले सम्पर्क गरेको थिएँ, किनभने मैले रेफ्री डेलिगेटको चाहिँ मैले नोमिनेसन लेटर पाइसके पछाडि सम्पर्कमा रहनुहुने प्रशिक्षकज्यूहरूसँग मैले सम्पर्क गरेको थिएँ। कतिपय अब टिमै फिक्स नहुने, कतिपय विदेशी खेलाडीहरू आइपुग्ने भएको हुनाले कतिपय साथीहरूको O2 form आएको छ। त्यो O2 फर्ममा पनि यहाँहरूले केही हेरफेर गर्न चाहनुहुन्छ भने प्लिज you can. अब अन्य साथीहरूले जो जसले O2 form भर्नु भएको छैन, बुझाउनु भएको छैन, प्लिज तपाईँहरूलाई मैले त्यो O2 फर्मको एउटा स्याम्पल पठाएको छु, यसलाई भरेर सहयोग गरिदिनु हुनुहुन्छ भन्ने गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यो O2 फर्ममा यो फुल एन्ड फाइनल हो। तपाईँले जुन रजिस्टर गर्नुभयो, जे कुराहरू लेख्नुहुन्छ त्यसमा मैले हाम्रो स्कोर सिटमा भर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले दिनुभएको नेम, तपाईँले दिनुभएको number please you can change, तपाईँले चेन्ज गर्न सक्नुहुन्न। त्यसैले तपाईँले एकदमै जे छ त्यो कुरालाई चाहिँ एकदमै मनन गरेर यो O2 form भरेर चाहिँ पेस गर्नुको निम्ति म हार्दिक अनुरोध गर्दछु। अब रह्यो जर्सी। जर्सी चाहिँ मिनिमम 2 सेट्स भनेका छ हामीले इन डिफ्रेन्ट कलर्स। अब म यस अब Kumar sir please, New Diamond Sports क्लबबाट म चाहिँ जर्सीको यो नारायण सर, यो म्याच फिक्सर